नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong. कङ्ग्रेसका महासचिव राहुल गान्धी, गृहमन्त्री पी चिदम्बरमपछि आज प्रधानमन्त्री मनमोहन सिंहको सिक्किम भ्रमण। उनले सिक्किमलाई पुनः उद्धारको निम्ति गरे सहयोगको आश्वासन तथा राहतको निम्ति 1000 करोड रुपियाँ प्रदान गर्ने घोषणा। कालेबुङको भूकम्प पीडित ठाउँहरू निरीक्षण गर्दै आज दार्जिलिङका सांसद जसवन्त सिंहले गरे सांसद कोषबाट आर्थिक सहायता गर्ने घोषणा। अनि पहाडको भूकम्प पीडित क्षेत्र निरीक्षण तथा सहायता गर्ने सांसद जसवन्त सिंहप्रति मोर्चा अध्यक्षको कृतज्ञता, साथै राज्य तथा केन्द्र सरकारको अवहेलनाप्रति मोर्चा अध्यक्ष विमल गुरुङ बने रुष्ट। भुइँचालोले क्षतिग्रस्त सिक्किममा आज राष्ट्रका प्रधानमन्त्री मनमोहन सिंहले परिभ्रमण गर्दै सिक्किमलाई पुनर्निर्माण गर्न सहायता गर्ने आश्वासन साथै राहतको निम्ति 1000 करोड रुपियाँ प्रदान गर्ने घोषणा गरेका छन्।
18 सितम्बर आइतबारको बेलुका 6:11 जाँदा गएको 6.8 रेक्टर प्रतिवर्ग गएको भुइँचालोले सिक्किमलाई जुन पीडा दिएको छ त्यसै पीडा बाँड्न राष्ट्रको प्रधानमन्त्री मनमोहन सिंह आज सिक्किम आइपुगे। उनले आज सर थुताप नाङ्गेल मेमोरियल हस्पिटल परिभ्रमण गर्दै भुइँचालोले ग्रस्त नागरिकहरूका निरीक्षण गरेका छन्। सिक्किममा भुइँचालोको कारण गएको विनाशकारी पहिरोको सामना गर्ने नागरिक तथा बचाउ कार्यमा लागि परेका सरकारी गैर सरकारी सम्पूर्ण सङ्घ संस्थाहरूको कार्यबाट प्रभावित भएको बताएका छन्। सिक्किमलाई निरीक्षण गर्न आएका प्रधानमन्त्रीले सिक्किमको पुनः उद्धार तथा निर्माणमा सक्दो सहायता गर्ने आश्वासन दिँदै 1000 करोड राशि राहतको निम्ति केन्द्र सरकारले प्रदान गर्ने घोषणा गरेका छन्। आज उनलाई स्वागत गर्न सिक्किमका विपक्षी नेता नरबहादुर भण्डारी पनि पुगेका थिए भने निरीक्षण समयमा उनका साथमा सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ तथा सिक्किमका राज्यपाल बीपी सिंह पनि रहेका थिए।
Of the people of Sikkim in the aftermath of this tragic earthquake. I have been highly impressed by the manner in which all segments of our government, armed forces, border road organizations, and members of the state government have joined hands to provide rescue, relief and rehabilitation measures. I wanted to come here earlier, but I had to go to New York and therefore I could not visit Sikkim early, but I was in touch. We will ensure that every possible assistance is given to the Sikkim government to reconstruct, to rebuild their lives in the aftermath of this tragedy. My honored colleague Shri P. Chidambaram had already visited. He had announced an immediate amount of 50 crore.
दार्जिलिङका सांसद जसवन्त सिंह हिज कालेबुङ आइपुगेका थिए भने आज उनले कालेबुङ महकुमाको कतिपय भूकम्प प्रभावित क्षेत्रहरूको जायजा लिए पश्चात सांसद कोषबाट सहायता दिने घोषणा गरेका छन्।
दार्जिलिङका सांसद जसवन्त सिंहले आज कालेबुङ महकुमाको भूकम्प प्रभावित क्षेत्रहरूको परिभ्रमण गरी जायजा लिएका छन्। भूकम्प प्रभावित क्षेत्रहरूको भ्रमण गरे पश्चात पत्रकार सम्मेलन बोलाई पीडित पक्षहरूलाई तत्कालिक सहायता पुर्याउन उनले सांसद कोषबाट खर्च गरिने जानकारी दिएका छन्। उनले विभिन्न भूकम्प प्रभावित क्षेत्रहरूको निम्ति सहायता राशिको घोषणा पनि आज गरेका छन्। उनले आफ्नो व्यक्तिगत रूपले पनि शिविरमा आश्रित जनतालाई खाद्य सामग्रीको निम्ति सहायता गर्ने पनि घोषणा गरेका छन्। उनले लिएको जायजा अनुरूप सदनमा यसको कुरा उठाउने पनि उनले पत्रकारहरूलाई बताएका छन्।
मैं पहले सूचना आपको दे देता हूँ MPLAD fund से क्या क्या राशि किस किस सदुपयोग के लिए कलेक्टर साहब को चिट्ठी भेजकर इन्हीं 2-3 दिनों में रिलीज की जाएगी। 50 लाख रुपया मैं अपने LAD fund से दार्जिलिंग के रिलीफ फंड के लिए तय करता हूँ। ये MPLAD funds के कानून के मुताबिक है और मेरा कलेक्टर साहब से निवेदन होगा कि इस 50 लाख रुपए का सदुपयोग वो गोरखा जन मुक्ति मोर्चे के रिलीफ कमेटी जो है उसके साथ चर्चा करके बना ले। 10 लाख रुपया मैं अलॉट करूंगा कालिम्पोंग सब डिवीज़न हॉस्पिटल के सदुपयोग के लिए। 20 लाख रुपया लेप्रेसी हॉस्पिटल के लिए, 20 लाख रुपया ये सिटपानिया जो स्कूल है उसके लिए और 20 लाख रुपया गिरावली के लिए। ये सभी स्कूलों के लिए हैं, इनके लिए ये रिलीज़ कर दिए जाएंगे। ये 3 ऐसी कॉरपोरेट बॉडीज से मेरी बातचीत हुई है और जो प्रयोग पहले किया जा चुका है, जैसे लातूर के अर्थक्वेक में या भुज के अर्थक्वेक में, उसी अनुसार गांवों को अडॉप्ट किया जाएगा और उन गांवों की पूरी देखरेख, जहां पुनर्रचना है वो पुनर्रचना वो इनके द्वारा डिटेल्स में वर्कआउट कर लूँगा कलेक्टर के साथ बैठ करके कल और परसों 2 दिनों के बीच में।
सांसद जसवन्त सिंहको भ्रमण र पीडित पक्षहरूलाई सांसदको तर्फबाट पुर्याएको सहायताप्रति मोर्चा अध्यक्ष विमल गुरुङ साथै महासचिव रोशन गिरीले कृतज्ञता प्रकट गरेका छन्। अर्कोतिर केन्द्र र राज्य सरकारले पहाडलाई अवहेलना गरेको बताउँदै मोर्चा अध्यक्ष रुष्ट बनेका छन्।
मोर्चा अध्यक्ष विमल गुरुङले सांसद जसवन्त सिंहले दिएको सहायता र उनको भ्रमणप्रति कृतज्ञता प्रकट गरेका छन्। अर्कोतिर केन्द्र राज्य सरकारले दार्जिलिङ पहाडलाई आपतकालीन अवस्थामा पनि अवहेलना गरेको बताउँदै रुष्ट बनेका छन्। उनले आज पहाड बचाउको निम्ति सरकारसँग अन्तिम बिन्ती गरेको अबौसो सरकारलाई बिन्ती नगर्ने पनि बताएका छन्। अर्कोतिर सिक्किममा आज देशको प्रधानमन्त्रीले भ्रमण गरी सहायता राशिको घोषणा गरे, तर यता दार्जिलिङमा कुनै सरकारको प्रतिनिधि नआएकोमा मोर्चा महासचिवले दुःख प्रकट गरेका छन्। साथै उनले दार्जिलिङमा पनि केन्द्रीय प्रतिनिधि मण्डलहरू आएर भ्रमण गरिदिने माग पनि गरेका छन्।
र दुर्गम क्षेत्र चाहिँ विशेष एफेक्टेड छ र अब हामीले सेन्टरको त्यस्तो एटेन्सन पाएको छैनौँ, स्टेटले पनि त्यस्तो एटेन्सन दिएको जस्तो छैन। र आज मात्रै अब अहिले जान्नुमा आउँदैछ प्रधानमन्त्रीले सिक्किमको लागि 1000 करोड डिक्लेयर गर्यो भन्ने। र हामी सरकारसँग त्यही माग गर्छौँ कि जुन प्रकारले दार्जिलिङ एफेक्टेड भएको छ यसको लागि पनि केन्द्र सरकारले एउटा स्पेसल प्याकेज घोषणा गरोस् भन्ने हामी त्यही नै माग गर्छौँ।
भारतको ठुलो अवधामा बस्ने मान्छेहरू चाहिँ सिक्किमको क्षेत्रमा पुगेर धेरै प्याकेजहरू, होम मिनिस्टरले 50 करोड प्याकेज घोषणा गर्यो, प्राइम मिनिस्टरले 1000 करोड घोषणा गर्यो, सँगसँगै नरेन्द्र मोदीले 2 करोड घोषणा गर्यो। ओके, यसरी आफ्नो आफ्नो एउटा हैसियतमा घोषणा गरिरहेको छ। तर हामीलाई चाहिँ आफैलाई आफैले एउटा मन दुखेर आउँछ कि हामी सानो आमाको छोराछोरी रहेछौँ र हामीलाई चित्त दुखेको छ। हिजो मात्र हामीले प्रेसमा पनि भनेको छौँ कि हामीले त्यसै गोर्खाल्यान्ड चाहिँ मागेको होइनौँ, हाम्रो पनि आज स्टेट भएको भए, हाम्रो पनि राज्य भएको भए हामीलाई धेरै कोचहरू आउने थियो, धेरै प्रान्तहरूबाट हेल्प पाउने थियौँ। अनि चिफ मिनिस्टरले, प्राइम मिनिस्टरले, होम मिनिस्टरले पनि हामीमाथि प्याकेजहरू घोषणा गर्ने थियो, तर हामी टुरो छौँ। आज त्यही आधारमा हामीले कतिवटा एनपीलाई हामी रिक्वेस्ट गर्छौँ। अनि हामी त चिनेको हाम्रो एनपी, अनि हामी मिनिस्टर अफ भारत सरकारलाई पनि हामी अपिल गर्छौँ, स्टेट गभर्मेन्टलाई अपिल गर्छौँ, तर हामीले अपिल गरेर उहाँहरूले एउटा एक कानले सुनेर एक कानले फ्याँक्ने काम मात्र गरिरहेछ। धेरै एमएलएहरू, धेरै मिनिस्टरहरू दार्जिलिङ पहाडमा आयो, कालिम्पोङमा आयो, खरसाङमा आयो, जस्ट एउटा फर्मेलिटीको लागि बाटो नाप्नु र बाटोको त्यो इन्ची घटाउनु मात्र आएको जस्तो हामीले अनुभव गरेका छौँ। केही पनि काम भएको छैन।
भुइँचालोपछि लगातार पानी सँगसँगै कालो माटोको अवैज्ञानिक खननको कारण तीन धारेमा पहिरो जाँदा लगभग 150 मिटर सडक विच्छिन्न बनेको छ।
18 सितम्बरको विनाशकारी भुइँचालोपछि लगातार आइरहेको पानीको फलस्वरूप बुधबार घरिघरि गइरहेको पहिरोको कारण तीनधारे रेल वर्कसपसँग संलग्न राष्ट्रिय मार्ग 55 को प्राय 150 मिटर विच्छिन्न बनेको छ। फलस्वरूप दार्जिलिङ सिलगढीसँग 3 महिनासम्म विच्छिन्न रहने सम्भावना देखिन्छ। बुधबार यहाँ घरिघरि गएको पहिरोले गर्दा तीनधारे यसअघि कसै गरी पनि यो सडक सम्पर्क स्वाभाविक गराउन सम्भव छैन भनी नेसनल हाइवे 9 डिभिजनका एक्जिक्युटिभ इन्जिनियर निर्मल मण्डलले स्पष्ट रूपमा बताएका छन्। अर्कोतिर भने सम्बन्धित अधिकारी वर्गले सबै थोक ठिकठाक रहे दसैँ अघि नै यो सडक पुनः चालु गर्न सकिने कुरा पनि बताएका छन्। यस पहिरोको विषयमा खरसाङका महकुमा शासक एसटी भोटिया अनुसार यो पहिरोले राष्ट्रिय राजमार्गलाई मात्र क्षति पुर्याएको छैन, दार्जिलिङलाई पनि क्षति पुर्याएको छ। यस पहिरोसँग संलग्न इलाकाका घरहरू क्षतिग्रस्त नभए पनि कुनै पनि समयमा क्षतिग्रस्त हुने आशंकाले प्राय 10वटा परिवारलाई सुरक्षित स्थानमा सारिएको छ।
विगतका वर्षहरूझैँ यस वर्ष पनि अप्पर इच्छे सिंहवाहिनी धाममा यस पालिको नवरात्रि पूजा हिजोदेखि प्रारम्भ भएको छ।
सदा वर्ष झैँ अप्पर इच्छे सिंहवाहिनी धाममा नवरात्रको पूजा हिजोदेखि प्रारम्भ भएको जानकारी धामका सञ्चालन समितिको सचिव राजु बस्नेतले दिएका छन्। नवमी दुर्गा पूजासम्म चल्ने यस नवरात्र पूजा विषयमा धामका पुजारी शान्तिराम घिमिरेले भक्तजनहरूलाई धाममा स्वागत गरेका छन्।
को शुभारम्भ हामीले आजदेखि गऱ्यौँ र यसको आहुति 5 तारिक अक्टोबरको दिन हुनेछ र सम्पूर्ण भक्तजनहरूलाई यस मन्दिरमा आई यस 9 दिनको नवरात्रि दुर्गा पूजामा समारोहमा उपस्थित भई शोभा बढाइदिने सम्पूर्ण हिन्दू सम्प्रदायहरूलाई यस मन्दिरमा आइदिने साथसाथै हाम्रा कमिटीका सम्पूर्ण एक्जिक्युटिभहरू पनि यस मन्दिरमा उपस्थित भनी हामी सम्पूर्ण यस मन्दिरका दुर्गा पूजा समिति आयोजक समिति हजुरहरूलाई विनम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।
क्रामाक्पाका 10 सदस्यहरूको सहयोग टोलीले हिजो कालेबुङ खण्ड 2 गिडाब्लिङ ग्राम पञ्चायत अन्तर्गत रहेको महाजन गाउँमा गई उक्त गाउँका पीडित जनतालाई क्रामाक्पाको तर्फबाट राहत सामग्रीहरू वितरण गरेको जानकारी आज कालेबुङ आञ्चलिक समितिका सचिव मोहन पौडेलले दिएका छन्। उक्त राहत टोलीमा क्रामाक्पा उपाध्यक्ष जेबी राई, केन्द्रीय युवा सचिव अरुण घतानी, मोहन पौडेल आदि रहेका थिए। राहत टोलीले भूकम्पले उक्त क्षेत्रमा पुर्याएको क्षतिको विवरण पनि लिएको छ। पोचोकदेखि महाजन गाउँ जाने पागडन्डीलाई पहिरोले लगेको अब उक्त बाटो भएर क्षेत्रीयवासीहरू आवत जावत गर्न नसक्ने जानकारी प्राप्त भएको छ भने आजसम्म बिजुलीको समेत जडान नभएको कारण क्षेत्रवासीहरूले धेरै समस्या भोगिरहेको गुनासो सुनेपछि क्रामाक्पा आञ्चलिक समितिका सचिव मोहन पौडेलले मिडियालाई पनि उक्त कुराको जानकारी गराएका छन्।
32 घर त एउटा चम्पामाया स्कुलमा जो आश्रय लिएर बसेका छन् त्यो भुइँचालो पीडितहरू। त्यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ के देखियो भने माथि त्यो कोरी हस्पिटलको एरियामा जुन चाहिँ चर्किएको छ, त्यो चर्किएकोले कुनै दिन पनि त्यो गाउँ छोप्न सक्ने भनेर त्यहाँका सम्पूर्ण बासिन्दा नै त्रसित। अनि त्यसलाई अब कसरी हुन्छ रोकथाम गर्ने, सरकार पक्षबाट यो दरिलो एउटा कदम त चाल्नै पर्छ।
श्री सत्य साई सेवा समिति कालेबुङ तथा पैयुले सिंजी चारखोल तथा सङ्खे गाउँ मन्दिर गाउँमा राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ।
श्री सत्य साई सेवा समिति कालेबुङले 28 सितम्बरको दिन भूकम्प पीडित सुदूरवर्ती इलाका सिन्जी, तन्याङ, चारखोल, समालबोङ इलाकाका नागरिकहरूलाई राहत सामग्री वितरण गरेको छ। यस इलाकाका 80 परिवारहरू 6वटा राहत शिविरमा बसिरहेका छन्। ती पीडित परिवारहरूलाई यस समितिले चामल, दाल, चिनी, तेल, चियापत्ती, आलु, ब्ल्याङ्केट तथा कपडाहरू त्राणको रूपमा वितरण गरेका छन्। यसरी नै श्री सत्य साई सेवा समिति पैयोङले पनि भूकम्प पीडित नोकडाँडा, मन्दिर गाउँ, सङ्खे गाउँका नागरिकहरूलाई त्राणको रूपमा 27 सितम्बरको दिन खाद्य वस्तु, ब्ल्याङ्केट तथा कपडाहरू वितरण गरेका छन्।